CA 125 भन्ने एउटा जाँच गरिन्छ ब्लडमा, जसले चाहिँ ओभरीको क्यान्सर छ कि छैन भनेर पत्ता लगाउँछ। ओभरीको क्यान्सर एकदमै डरलाग्दो हुन्छ, धेरै छिटो फैलिन्छ, त्यसले गर्दा अर्ली डायग्नोसिस गरेको चाहिँ एकदम राम्रो। नोट गर्नुपर्ने कुरा के भन्दाखेरि यो जाँच चाहिँ ओभरियन क्यान्सर स्क्रिनिङको लागि पनि मद्दत गर्छ यसले, तर त्योभन्दा बेसी चाहिँ मोनिटरिङ, कसैलाई क्यान्सर भयो अनि क्यान्सरको सर्जरी पछि चाहिँ मोनिटर गर्नलाई चाहिँ यो जाँच गर्न सकिन्छ। अर्को याद गर्नुपर्ने कुरा चाहिँ रुटिनले नगरे तापनि यहाँहरूको फ्यामिली मेम्बर्स जस्तै आमालाई या भनौँ न रिलेटिभ्स फुपूलाई या आफ्नो अरू बुवा या आमापट्टिको रिलेटिभ्सहरूलाई चाहिँ ओभरियन क्यान्सर रहेछ भने यहाँहरूले पनि स्क्रिनिङ गरेको राम्रो। सो ओभरियन क्यान्सर हुने रिस्क के छ भन्दाखेरि, केटी मान्छेहरूमा उमेर बढ्दै गएपछि, त्यसपछि मोटोपन भएको व्यक्तिहरूमा, कहिले पनि पहिला गर्भवती हुनु भएको छैन रहेछ भने, यहाँहरूको रिलेटिभ्समा ओभरियन क्यान्सर रहेछ भने र BRCA 1 BRCA 2 mutation रहेछ भने पनि यहाँहरूले चाहिँ स्क्रिनिङ गरेको राम्रो। CA 125 भन्ने जाँच गर्दाखेरि खाली पेट हुनु पर्दैन, कुनै पनि बेला ल्याबमा गएर रगत दिन सक्नुहुनेछ। 80% ओभरियन क्यान्सरहरूमा चाहिँ यसको मात्रा चाहिँ बढेको हुन्छ।